अहिले भने चाहिँ यो सोलिङ सकिसकेपछि सायद आज यो कामले गर्दा उहाँले पनि महसुस गर्नुभयो होला।
भ्रम यस्तो हो कि यो कति कुरा कस्तो हुन्छ भने जबसम्म भित्र छिर्दैन नि मान्छेले बुझ्दैन क्या यस्तो कुराहरू।
हो हो,
मैले भन्छ नि जबसम्म त्यो हो नि फिल्डमा आएपछि हामी जतिसुकै पढाइमा पनि हामी पहिले पढ्दा पनि जतिसुकै हामीले प्र्याक्टिकल नलेज किन राखेको हुन्छ।
छम यसरी नाच्नुपर्छ।
नाच्ने हो।
यसरी।
ए ल, सम्पूर्ण दर्शकवृन्द, मेयर साहबले कदम चालिराख्नु भएको छ, बनाउँछु भनेर लागिराख्नु भएको छ।
अँ, बनाउँछु न भनेर त भन्नुभएको छ नि त यहाँ।
यति बेला उहाँहरू यो तक्ती लगाउने
काम गर्न आउँछु म चाहिँ पसिनाको बगाउनुको लागि पनि।
ओहो, यसरी भोलिको लागि यसरी जुटिराख्नु भएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी ठाउँ ठाउँमा जालीलाई बुनेर राखिराख्नु भएको छ। भोलि मलाई लाग्छ यो बाटो बिचमा रहेको छ यो चोक। भोलि त यो तल्लो चोकदेखि तल्लोपट्टि त सबेर नै सकिहालिन्छ, श्रमदाताले सकिहाल्नुहुनेछ होइन। भोलि चाहिँ निकै माथिसम्म पुग्ने छाँटकाट देखिन्छ दर्शकवृन्द। ल, कम्प्लिटली यति बेला यहाँ सोलिङ पनि भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कम्प्लिट भइसकेको छ। ल, एकदमै खुसीको खबर छ। डोजर अब भने चाहिँ ब्याक जाँदैछ, माथिबाट बालुवा आउँदैछ। बालुवा भोलिको लागि, बालुवा भोलिको लागि बालुवा यसरी चाहिँ नि यति बेला यहाँ आइराखेको छ र सोलिङ पनि लगभग सकिसकेको छ भनेदेखि भोलिको लागि नभए पनि यो बाटोदेखि जुन यो बाटो चोकदेखि चाहिँ तल चाहिँ कम्प्लिट नै सकिन्छ भोलि भन्ने मलाई लाग्छ। त्यस पछाडि सकेसम्म यो माथिल्लोपट्टि काम हुन्छ जस्तो लागिराखेको छ है। अहिले भने चाहिँ यो सोलिङ सकिसकेपछि धमाधम फर्म सेटिङ सबैजना जुटिराख्नु भएको छ, लागिराख्नु भएको छ। फर्म सेटिङमा जुट्नु भएको यति बेला हामी यहाँ देखिरहेका छौँ। र यो बाटोको ड्रेन निर्माण निकै राम्रो भएको छ, किनभने यहाँको वडा अध्यक्षज्यू विवेक राईज्यू पनि निकै खुसी हुनुहुन्छ, किनभने यो धरानकै सबैभन्दा मजबुत बाटोको ड्रेन निर्माण भएको छ भनेर उहाँ अघि पनि भन्दै हुनुहुन्थ्यो। यो इस्टामेन्ट नै मजबुत खालको छ, मजबुत बाटो बनेको छ भन्ने कुरामा उहाँले चाहिँ नि अघि मिडिया सामु पनि उहाँले हामीलाई जानकारी गराउनु भयो, सबैजनाले जानकारी पनि गराउनु भयो। यो साँच्चै नै मजबुत बाटो बनेको छ, कुनै शङ्का छैन यहाँ। यहाँ पहिलो कुरो त यो ठेक्का मार्फत नभएको कुराले तपाईँलाई म जानकारी गराउन चाहन्छु। त्यसो भएको हुनाले गर्दाखेरि अवश्य पनि यो ठेक्का नभइसकेपछि यहाँ कोही कसैले नाफा अथवा मुनाफा कमाऊ भन्ने कसैको पनि छैन। सबैजनाको एउटै धारणा छ, कसरी हुन्छ एनी how बाटोलाई मजबुत बनाऊ भन्ने नै छ। ल, बालुवा सिमेन्टहरू यति बेला ट्र्याक्टरबाट अगाडि झार्दै गरेको हामी यहाँ देखिरहेका छौँ। बालुवालाई पनि यति बेला झार्दै हुनुहुन्छ।
ए
भोलिको लागि तयारी हो यो दाजु?
हजुर, भोलिको लागि तयारी। अब अहिले भोलिको लागि सबै हामीले जाली बुनिसकेका छौँ, जालीको कोही समस्या भएन।
के के तयारी हुँदैछ भोलिको लागि दाजु?
हामीले जुन यहाँ के अरे हाम्रो यो बनाइसकेका छौँ, अब यो हामीले त्यो सिमेन्ट आइसक्यो, अब यो बलुवा आइसक्यो, गिटी आइसक्यो, भोलि हाम्रो पूर्ण व्यवस्थापन भयो।
हजुर,
मौसमले च्यालेन्ज गरेको छ, यही कुरामा चाहिँ अलिकति हामीलाई डाउट लागेको छ, सबै कुरो भइसक्यो।
डाउट छ।
त्यस कारणले गर्दाखेरि अब मौसम पनि नआउला जहाँसम्म हामीले आशा गरेको छौँ, मौसमले हामीलाई साथ दिनुहुन्छ भन्ने लागेको छ।
भनेपछि यो बनाएको संरचना भोलि फेरि बाढी आएर कहीँ कतै बिगारिदिएला कि भन्ने पनि डर छ।
हजुर, त्यस्तो हुँदैन। अहिले यहाँ चाहिँ तपाईँले यो हामीले सोलिङ गरेका छौँ नि, यो सोलिङमा पहिला चाहिँ सोलिड पानी पस्ने ठाउँ थियो, ड्रेनमा आएको पानी सबै तल पसेर हाम्रो समस्या भयो।
हो हो
तर यहाँ चाहिँ त्यस्तो समस्या हुँदैन जस्तो लाग्छ मलाई। यो त्यत्रो छ ड्रेन, यता पानी पस्ने कुरो भएन। त्यस कारणले गर्दा यो अब उथल पुथल भएर खोले गएको भने त आउला, तर त्यस्तो खासै क्षति नगर्ला जस्तो लागेर हामीले यहाँसम्म तयार गरिरहेका छौँ।
हजुर
र अब भोलि जहाँसम्म अब चाहिँ प्राकृतिकले हामीलाई साथ दिन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामीले गरिरहेको काम यसरी चलिरहेको छ। सबै हामीलाई श्रमदाताहरूले दाताले सहयोग गरिरहनु भएको छ, उहाँलाई हृदयबाटै धन्यवाद भन्न चाहन्छु। र सबै राम्रै भइरहेको छ। तपाईँ मिडियाकर्मीले पनि विश्वमा देखाइदिनु भएको छ, खुसी लाग्छ। त्यही तपाईँले देखाएको कारणले गर्दाखेरि अहिले चाहिँ नि हामीलाई विभिन्न सब्जेक्टमा विभिन्न विषयमा सहयोगहरू आइरहेको छ। यहाँहरूलाई मिडियाकर्मीहरूलाई पनि हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर। के छ आज यो फर्मा सेटिङ भइसक्छ कि सक्दैन? फर्मा सेटिङ भइसक्छ कि सक्दैन?
हजुर, भइमा फर्ममा सेटिङ चाहिँ गरिसक्ने भन्ने कुरा छ।
हजुर,
अहिलेसम्म लास्टसम्मै गरिन्छ। अहिले कति बज्दैछ भने यहाँको 5 बजेर 6 बज्न लाग्यो। हामी अब आँखादेखि गर्ने होला, जे होस् हाम्रो गर्नुपर्छ र पुरा आज फर्ममा सेटिङ सकौँ भन्ने हाम्रो चाहिँ चाहना छ।
लक्ष्य छ है, पक्कै पनि सकिन्छ होला।
हजुर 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 हजुर, केही छैन, हुन्छ, तर हुन्छ, हामीले चिताएपछि हुन्छ, गर्छु भनेपछि गर्ने हो, त्यसमा दुई मत छैन।
तर यो मौसमले आज के गर्ला भन्ने अलिक डर डर बनाइराखेको छ है। केही छैन, जे गर्ने।
र भोलि सम्पूर्ण यो च्यानल हेर्ने, मेरो आवाज च्यानल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, आम धरानेलाई चुला निम्तो छ। भोलि हामीले आएर भोलि 1-2 घन्टा भए पनि हजुरहरूको टाइम मिले अनुसार हामीलाई साथ सपोर्ट सहयोग गर्नुहोला। यहाँहरूलाई यही भन्ने मेरो आह्वान छ। र भोलि तपाईँहरूको साथ सपोर्टकै कारण हामी सफल हुन्छौँ, हुनेछौँ। यहाँसम्म चाहिँ तपाईँहरूकै सहयोगको कारण हामी सफल भएको यहाँ हामीले अनुभूति भएको छ। त्यस कारणले यहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद दाजु। दर्शकबिन, यति बेला हामीसँग दिनेश बान्धवा दाजु हुनुहुन्थ्यो, उहाँले पनि भनिसक्नु भएको छ हामीलाई भोलि पानीले कहीँ कतै हामीलाई डिस्टर्ब गरेन भने, मौसम यदि राम्रो भयो भनेदेखि अवश्य पनि भोलि हामी राम्रै काम गर्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। र भोलिको लागि निकै व्यापक रूपमा चाहिँ नै तयारी गर्ने काम यति बेला भइराखेको छ। जुन चाहिँ यो सोलिङ गर्ने काम पनि भइसकेको छ भने यसलाई चाहिँ आजकै दिनमा चाहिँ यो फर्मा सेटिङ गरिसक्ने भनेर यति बेला उहाँहरू लागिराख्नु भएको छ। अवश्य पनि उहाँहरूले बेलुकीसम्ममा फर्मा सेटिङ गरिसक्नु हुने नै छ। र अहिले भने चाहिँ अरू कामहरू नभएको कारणले गर्दाखेरि यहाँ हुनुहुने श्रमदाताहरू प्राय प्राय घर गइसक्नु भएको छ भने छोरा मान्छे भनेको चाहिँ पुरुषहरू चाहिँ यति बेला यहाँ काम उहाँहरूलाई चाहिँ काम गरिराखेको हामी देखिरहेका छौँ। दर्शक महानुभाव, यति बेला हाम्रो यहाँ झकेन्द्र सर, हाम्रो साहित्यमान लगायत हाम्रा सरहरूलाई हामी देख्दैछौँ। भित्र त झन् हाम्रो प्रेम सर, हाम्रो चाहिँ नि खगेन सर लगायत हाम्रो सन्तोष लगायत उहाँहरूलाई चाहिँ नि यति बेला हामी यहाँ देखिरहेका छौँ। यसलाई चाहिँ पानी नआओस् भन्नको लागि चाहिँ, पानीले यो बालुवाले नलैजाओस् भन्नको लागि यति बेला तयारी गरिराख्नु भएको छ। हाम्रो दिनेश दाई लागिराख्नु भएको छ। ल, यसरी भोलिको लागि यो खालको तयारी भइराखेको तपाईँहरूलाई म जानकारी यति बेला गराउन चाहन्छु। यो बालुवालाई चाहिँ नि जोगाउनको लागि
यो अरूभन्दा यो पानी सधैँ पस्छ कि भन्ने भयो कि यो यसो सोर्दै लानु होइन,
ए यो यति बेला यो रातिको समय यो पानी आयो भने यसलाई अलिकति पानी बग्ने एक्सिस चाहिँ होस् भन्नको निमित्त यति बेला यहाँ यो चाहिँ नि अगाडि क्लियर गर्नुपर्ने भयो भन्ने खालको कुरा गरिराख्नु भएको छ। ल ए डोजरै नि ल्याउनु पर्ने भयो। ए यसलाई यो उदाउँदै जान्छ होला सायद। डोजरले नै यसलाई चाहिँ नि क्लियर गर्नको लागि चाहिँ नि डोजर ल्याउने कुरा भइराखेको छ यहाँ। ल ज्ञानु दाईलाई हामी अगाडि देख्दैछौँ। कहाँसम्म लाग्नुभयो दाई?
म माथि त्यो हाम्रो श्रम महागुरुको प्रतिमूर्तिको लागि त्यो टालीहरू झर्नु छ कि त्यसको लागि हजुर।
ए ल गुड गुड गुड, हस्। ल अनि ज्ञानु चामलिङ निकै हक्की स्वभावको व्यक्ति हुनुहुन्छ उहाँ। धरानको विकासको निमित्त चाहिँ नि मरिहत्ते गरेर लाग्ने व्यक्तित्व पनि हुनुहुन्छ। श्रम पार्कमा चाहिँ मेयर साहबको शालिग निर्माण गरिराख्नु भएको छ। त्यहाँनिर केही काम गर्न अझै पनि बाँकी छ र त्यो स्थानमा गएको भनेर यति बेला भनिराख्नु भएको छ भने छेकन लगाउने काम यति बेला गरिराख्नु भएको छ। यहाँ बिचमा रहेको यी जति पनि माटोहरू छन् ती चिजहरूलाई चाहिँ क्लियर गर्ने काम भइरहेको छ, किनभने भरे पानी आएर चाहिँ यतापट्टिको हाम्रो संरचनालाई चाहिँ नि बिगारिदिन सक्छ भन्ने छ। ल यति बेला ल यसलाई चाहिँ चट्टसँगले भरे पानी आएर नबगोस् भन्नको निमित्त यो हामी सबैको साझा सम्पत्ति हो होइन? ल सबैजनाले माया गर्नुपर्छ। ओहो ल साङ्खेनमा कहाँदेखि कहाँसम्म हिँड्नुभयो? यति बेला अगुवा श्रमदाताहरूलाई हामी यहाँ देख्दैछौँ। भनेको चाहिँ धेरै अगाडिदेखि चाहिँ नै श्रमदानको यो अभियानमा जोडिनुहुने श्रमदाताहरू, उमेरको हिसाबले भन्दा नि यो अभियानमा जोडिनुहुने श्रमदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
ल
राम दाजु बडो धौधौ छ है,
एकदम हतार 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 एकदम के गर्नु।
हतार छ, पानी पर्ला जस्तो पनि छ।
हतारैलाई हातैमा बिस्तारैलाई बातैमा भने जस्तो अब हतार नगरी आउँदैन नि त यो, अब हामीले फल पाइँदैन।
हजुर आज फेरि के गर्ला नि?
अब मौसम यस्तो छ हजुर। अब खै रक्षा गर्ला भगवान्ले सुम्निमा पारुहाङ, भगवान्ले रक्षा गरिदियो है भनेर ढोक्नुपर्छ।
हो भोलि चाहिँ नि त
अनि यस्तै हो हजुर। अब गर्नु पऱ्यो नि, छलाङ मार्नु पऱ्यो नि, के गर्नु अब।
पर्यो पर्यो। कामको रफ्तार त निकै गजबले बढेको छ है।
तेरिका जोड जुलुम। अब यो यति गर्नु भनेको सानो धमाली हो तपाईँको।
र ओहो
अब ठेकदार ठेक्कामा दिएको भए नि यो कम्तीमा पनि 2 महिना 2.5 महिना 3 महिना कति लाउँथ्यो।
लाउँथ्यो, जे भयो भने ढिलै लाउँथ्यो।
अब हेर्नु त, ढिलै लाउँथ्यो होला त्योभन्दा नि।
एक वर्ष पो त।
लाउँथ्यो होला।
त्यत्रो त होइन होला एक वर्ष त।
त्यत्रो होइन, 3-4 महिना। त्यति त कति लाउँथ्यो। ठेक्का चल्थ्यो, के चल्थ्यो होइन। अब अहिले अब हाम्रो बेगाजीले भन्छ नि के मिलाउनु के मिलाउनु, यहाँ चाहिँ बगाइसक्यो, कहाँ मिलाइराख्नु हौ। अनि पहिला त अब यहाँनिर उपचार गरेर अनि त्यहाँदेखि पछि मिलाउने कुरा त मिलाउँला न है, त्यो हुने कुरा त हो।
ओहो हजुर हजुर।
त्यसै कारणले हो लाग्थ्यो लाग्थ्यो, ठेक्काले हो भने कहिले हो कहिले हो हजुर,
नारायणपथवासीको खुसी अब अलिअलि मुस्कुराउन थालेको छ भन्न सकिन्छ?
अलिअलि होइन हजुर, धेरै धेरै अब आधीमा धेरै जस्तो भइसक्यो।
धेरै
एकदम खुसीले गदगद छ नि नारायण टोलवासी।
है।
अम्मम्मम्मम्म
हिजो अस्तिसम्म त पानीले निकै राम्रो रात गरेको थियो, आज के होला अब?
हजुर। आज के होला तर आज जो रक्षा गरून्, बुद्ध भगवान्ले रक्षा गरून्।
सुम्नीमा पारुहाङले रक्षा गरौँ प्रभु बुद्ध भगवानले।
लामाहरूले त फुकेर टार्थ्यो अरे नि हौ उहिले।
हो त, असिना फुक्ने लामा।
हो त्यस्तरी असिना फुक्ने, त्यहाँ फलाना ठाउँमा पानी पार भन्दा पार्थ्यो अरे, त्यहाँ असिना झार भन्दा झार्थ्यो अरे होइन, त्यो फलाना गाउँमा असिना झार भन्दा झार्थ्यो अरे लामाहरूले।
ओ
सही पऱ्यो। अब बुद्ध भगवान्ले रक्षा गरून्, सुमिया पारङले रक्षा गरून्, पशुपतिनाथले रक्षा कल्याण गरून् है।
ओहो, बडो चिन्तित हुनुहुन्छ।
हामी जनता हो, चिन्तित छु नि हौ। यो माथि ठोक्काउनु पाए त नि तेरिका एकताल त रमझम नाच्नुहुन्थ्यो।
तर अब ठोकिने नै देखिन्छ अब त, अब त कति नै छैन।
ठोक्किनै आँटेको छ
अब
अब लास्टमा त्यो सकिसकिकन चाहिँ ए छम छम यसरी नाच्नुपर्छ।
नाच्ने हो।
यसरी
ए
सक्यो है हाम्रो ड्रेन भनेर यसरी खुसियालीमा खुसियालीमा सकिएको दिन नाच्ने हो।
गजब, खुसियालीमा सकिएको दिन नाच्ने हो।
यो हाम्रो चाहिँ यो विषयवडाबाट बाहिर बाहिरबाट आउनु भएको छ श्रमदाताहरूलाई चाहिँ हृदयदेखि नमन।
हजुर
नाच्यो है रामबहादुर
रामबहादुर दाजु यति बेला भनेको यो भनेको चाहिँ खास अब सकिने दिन चाहिँ यसरी नाच्ने हो।
यसरी खुसियालीमा यसरी नाच्छु भन्ने हाम्रो खुसीमा।
अहिले नाच्नु भएको होइन, अहिले चाहिँ यसरी नाच्छु भनेर देखाउनु भयो।
अहिले होइन, खुसीले हजुर एकदम धेरै धेरै हेब्बी खुसी चाहिँ यहाँनिर टोलवासीहरू चाहिँ जो पहिला त रुएको हो नि हौ टोलवासी।
गजब। रोएको
ऊ यो दोकानमा चाहिँ पानी पसेर चाहिँ थुप्रै क्षति नै भयो बिचरा।
भयो भयो।
कसो गरेछ भने माथिबाट बाढी उता पसेछ, उता पसेपछि इन्द्रजित बडाको त्यो वा यसरी अब कम्पाउन्ड घेरेको थियो नि, त्यो घेरेकोमा पानी त जमियो नि त, जमिएपछि उताबाट घुरेर स्वाट्टै आएर घरभित्र स्वाट्टै ए तेरि कहाँबाट आयो पानी भन्दा छक्कै पर्नु पसी त गयो।
जम्यो हट्टे
अब आएर उता त्यो सामान निकाल्नु नि भ्याउँदैन, जम्मै जल्लम्मै डुबी त गयो।
पसिनै गयो है। ओहो,
कति बिग्रो बिग्रो नि हौ बिचरा, धेरै क्षति भयो।
जस अब भोलि व्यापक रूपमा चाहिँ नै भोलि श्रमदान छ, मेयर साहबकै उपस्थितिमा होला होइन
हजुर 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 मेरो साहबले अघि आएर निरीक्षण गरेर जानुभयो, स्याबास स्याबास स्याबास, अब भोलि सक्नुपर्छ भोलि सक्नुपर्छ भन्दै जानुभएको छ।
है?
अफिसबाट यही बाटो घुर्नुभयो नि।
तपाईँहरूले मेयर साहबलाई पनि खुसी बनाइराख्नु भएको छ।
हाम्रो मेयर साहब त अनि भगवान् हो नि त, देउता हो।
मेयर साहब पनि खुसी हुनु पर्यो, तपाईँहरू पनि खुसी हुनु पर्यो।
हामी एकदम उहाँ मेयर साहबको त हामी
तपाईँहरूलाई मेयर साहबले खुसी बनाइराख्नु भएको छ, मेयर साहबलाई तपाईँहरूले खुसी बनाइराख्नु भएको
बनाएको छ, खुसी बनाइराखेको छ। अनि मेयर साहब त तपाईँको यहाँनिर मेयर साहब त हाम्रो लागि पिता हो। यो हामी धरानवासीको त बाउ नै हो कि, कुनै जात भात भन्दैन, कुनै चाहिँ जो पार्टी सार्टी भन्दैन हो कि, कुनै चाहिँ उसको मुखमा त्यो आएकै छैन, जाति भाती नि आएको छैन, पार्टी सार्टी नि आएको छैन, सम्पूर्णलाई एक छत्ताले हेर्नु भएको छ।
छैन छैन। हजुर
अब हेर्नुहोस् है, त्यो कोकाको दुईवटा पानी ल्यायो नि तानेर भिरबाट है, त्यो पानीमा अब त्यहाँनिर त्यहाँ वाद विवाद उ गरेको छ त, फल्ना पार्टीलाई नदिउँ, चिल्ना पार्टीलाई नदिउँ, फल्ना उसलाई नदिउँ भनेको छैन नि, सबैको घरमा सम्मान दिएको छ।
ओ ओ ओ त्यो तान्ने तपाईँ पनि हो? छैन छैन, सबैको घरको धारामा जानु
अब हेर त्यो कोकाको पानी पाइप तान्दा हो भिरमा नि माथि बुट्टा समायो, एउटा पाइप या डोरी समाएर यसरी यसरी बुट्टा समाउँदै समाउँदै है, त्यो बुट्टा छोड्यो भने गयो गयो ए ए तल खर्याङ, बुट्टा चाहिँ छोड्नु भएन।
त्यसरी ल्याइएको छ। गयो जिन्दगी, जिन्दगी गयो।
फेरि बुट्टा पनि ठिक ठिक पारेर राखिदिएको छ त्यो काठले कि।
छैन, त्यस्तो गरी गरी ल्याएको हो, त्यस्तो गरी गरी ल्याएको पैसा।
हजुर त्यस्तो गरी गरी ल्याएको नि दुःख गरेर। अहिले देख्छ र यो हाम्रो साथीहरूले, उहाँहरू देख्नुहुन्न, उहाँहरू के हुन्छ, ए स्टान यो के खुवाउँछ यो अर्को सामाङले भन्छ है। अब खाइरहेछ त। हुनु त ब्रिटिसले पनि कोही पहिला क्याम्प हुँदा ब्रिटिसले पनि आँट नपुगेको अरे है, हेर्नु त हेरेको अरे उसले नि कम्पाउन्ड, अब हेऱ्यो होला नि त, हेलिकप्टरबाट हेऱ्यो कि कहाँबाट हेऱ्यो हो कि, ओ यहाँ अलि अप्ठ्यारो सकिँदैन यहाँबाट भन्यो अरे है। अब त्यस्तो नसकेको हाम्रो अब मेयर साहब कस्तो दिमाग छ त, वीर गोर्खालीको छोरा हो नि त।
हो हो
मेयर साहबको कस्तो आँट हेर्नु, त्यो सफल भएरै छोड्यो।
उहाँको आँट भएपछि उहाँसँगै हामी पनि गयौँ, सफल बनाएरै छाड्यौँ।
सफल बनाएर छ। मेरो साहबलाई पनि त एकताल त कस्तो कस्तो लाग्यो अरे कि ओ पानी सञ्चालन गर त भनेर पानी उताबाट सञ्चालन गरेर आउँछ कि आउँदैन भनेर मनमा अलिक खुल्दुल लाग्नुभयो होला नि। भरे पानी त स्वाट्टै आएर क्या, ए आउने रहेछ भनेर आ साथी हो जोडु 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 भन्दै त्यसै गर्दै ल्याउनु भएको अरे क्या।
हजुर, एकचोटि मात्रै ल्याइएन, दुईचोटि पो ल्याइयो त
एकताल त मेरो साहबलाई नि दुईचोटि नि हो, अनि दुईचोटि ल्याइयो नि। आमा कोकाको पानी यहाँ धराने जनतालाई कम गरेको हो मेरो साहबले।
कोकाको पानी धरानमा।
अब उहाँको उसको चुनावी नारामै थियो म पानी खुवाउँछु, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्छु भने। अब भ्रष्टाचार अहिले निर्मूल छ।
तपाईँले पहिला भोट दिएको यही कारणले हाम्रो कसलाई दिनुभएको अरे?
मैले त भोट त मेरो साहबलाई दिइनँ नि, म भन्दैछु यो बाटो बन्छ भनेर मन्जु भण्डारी अनि यो हाम्रो विवेकज्यू एमालेलाई ओइरह्यो नि, तर पछिबाट पछुताउनु पर्यो है।
त्यही त, यही बाटो बन्छ भनेर कसलाई, यही बाटो बन्छ भनेर कसरी उहाँहरूले नै बनाउने भनेर के उहाँहरूले भन्नुभएको थियो?
मलाई त भनेको थिएन कि, म चाहिँ सुनेको अरूहरूले भने त्यो मन्जु भण्डारीले जित्यो भने 100% 36 फुटमा बाटो बनाइदिने अरे, उसलाई जिताउन भन्यो है।
त्यही त, अरूले के भन्नुभएको थियो?
साँच्चै हो त भने हाम्रो चाहना पनि त्यही थियो क्या। है तेरि 50 फुटको बनायो भने त घर काटिन्छ, 36 फुटमा भन्दा दिउँ न त हो भनेर के अरे स्वार्थी भएर, स्वार्थी नि हौ, त्यस्तो स्वार्थीपन भएर त जितेन।
अन्तिममा
मैले अस्ति अस्तिको मिडियामा नि भनेको छु कि, भनेको छु मैले, साँच्चै होला, सत्य कुरा मेरो साहबलाई मैले दिइनँ नि भोट, पछि पछुताउनु पर्यो।
सायद उहाँले जित्नु भएको भए बनाउनुहुन्थ्यो यो। केही छैन, केही छैन, तपाईँले नदिए पनि उहाँ हाम्रो मेयर साहबै हो, नदिँदा पनि आखिर उहाँले काम गरिराख्नु भएको छ है।
केही छैन, केही छैन। मेरो साहब भइहाल्नु भयो, हाम्रै मेरो साहब हो, काम गरिराख्नु भएको छ, हामीलाई माया गरिराख्नु भएको छ।
जिताउनु हो,
हो
सायद मलाई लाग्छ मन्जु भण्डारी आउनु भएको भए पनि पक्कै पनि बनाउनु नै हुन्थ्यो होला होइन, त्यो सोचौँ न होइन, हो कि होइन भन्नुहोस् त, त्यो हिसाबले पनि लिउँ है।
हजुर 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 धन्यवाद हजुर।
हुन्छ दाजु, धेरै धेरै धन्यवाद है। हस् हस्। रामबहादुर गुरुङ यति बेला नारायणपथवासी हुनुहुन्छ उहाँ बडो खुसी हुनुहुन्छ, बडो पुरा हुन्छ नि। अब दसैँ आउँदाखेरि बच्चाहरूको लागि नयाँ नयाँ कपडाहरू ल्याउँदा, मिठो मिठो खानेकुरा पाउँदाखेरि रमाउँछन्। त्यस्तै यति बेला उहाँको चाहिँ नि भावनामा उहाँले चाहिँ नि बोल्नुभएको, प्रस्फुटन गर्नुभएको अभिव्यक्तिहरू चाहिँ हामीले सुन्यौँ दर्शक महानुभाव। ल है, आजै नै उहाँहरूले यो बाटोलाई चाहिँ नि फर्म सेटिङ गर्ने भन्ने खालको कुरा रहेको छ। सायद अब आज नै सक्नुहुन्छ होला नै है साथीहरू। यस्तो छ है, यसरी हुँदैछ। ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म यो स्वस्तिका चोक नजिकै छु र यो स्वस्तिका चोकमा विगतमा निर्माण भएको ड्रेन हो यो। यति बेला यहाँ डोजर चलिरहेको छ। विशेष गरेर हामी अब भने चाहिँ नजिकै पुग्न आँटेका छौँ र यहाँ नजिकै तल नारायण चोकदेखि चाहिँ मेलो आइसकेको छ। त्यो मेलो यहाँ नजिकै देख्न सक्छौँ। यति बेला डोजर चलिरहेको छ। यहाँ ढुङ्गाहरू ठाउँ ठाउँमा ल्याउने काम भइराखेको छ दर्शक महानुभाव। यो हिसाबले हामी यो भन्न सक्छौँ कि छिट्टै नै, चाँडै नै यो नारायण पथको ड्रेन निर्माण हुन्छ भन्नेमा हामी निकै विश्वास छौँ। दर्शकवृन्द, यहाँ तपाईँले देख्न सक्नुहुन्छ तीव्र गतिमा धरान उपमहानगरपालिकाका मेयर साहब र 10 नम्बर वडाका वडा अध्यक्षज्यूहरू लागिराख्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। ल, यस्तो छ साथीहरू,
मेरो यहाँको
हजुरको शुभ नाम?
होइन, मेरो चाँदनी प्रधान
हजुर। ए हजुरको घर यही हो?
कोही माथि हो मेरो घर त।
ए माथिल्लो चाहिँ हो?
यही बाटोमा पर्छ।
यही बाटोमा पर्छ मेरो।
ए ऊ माथि पहिला अस्ति काम गर्दा अगाडि बसेको थियो नि, त्यही रहेछ।
अस्ति काम अगाडि बसेको के त, अनि म त काम गर्नु पनि सक्दैन, कम्मर दुखेर लु लु तपाईँ जानु जानु भन्न थाल्यो के मलाई।
ए ए ए हजुर हजुर हजुर,
त्यही भएर म चाहिँ म यहाँ अहिले सक्दिनँ कि कम्मर दुखेर, नत्र भए म पनि सघाउने थिएँ।
केही छैन, तपाईँहरूले काम गर्नुपर्छ भन्ने होइन,
म पनि यस्तो अरूले गर्दाखेरि म पनि हेरिरहनु मन लाग्दैन क्या।
कामै गर्नुपर्छ भन्ने होइन नि त, तपाईँहरूले हौसला दिने हो, काम गर्ने मान्छेहरूलाई हौसला दिने होइन र?
हौसला दिने हो त।
कतिको शास्ति छ यहाँनिर यो बाटो नबन्दाखेरि दिदी?
अब धेरै सास्ती छ नि। अस्ति त यहाँनिर एकजना भाइ बेलुकाखेर पानी परेको थियो क्या, ड्याम्मै भयो, यताबाट गएको भए त ड्याम्मै लड्यो नि हौ बिचरा। म त भित्र थिएँ, के पो भएछ भनेर।
ए यहाँ हिँड्ने मान्छेहरू?
अनि सबै चुल्लुमा भिज्यो, भिजेर अनि के अरे दिदी मलाई प्लास्टिक दिनु न, मेरो मोबाइल सुरक्षित राख्नु पऱ्यो भन्यो।
ओहो
अनि मोबाइल प्लास्टिक दिएँ।
हजुर।
यो बाटो चाहिँ नबनाइ नहुने रहेछ है दिदी भनेर बिचरा उठेर भिडियो गरिवरी लग्यो हौ यो बाटोको।
ए भनेपछि यहाँ हिँड्ने मान्छेहरूलाई पनि धेरै नै शास्ति छ, तपाईँहरूलाई पनि छ शास्ति यो?
ए धेरै सास्ती छ नि यहाँ, धेरै सास्ती छ नि। अब आँखाले देखिन्छ, हेर्नु त पर्यो, भरे के भयो भने त हामीलाई त गाह्रो पर्छ।
पर्यो, गाह्रो हुन्छ।
अनि त्यही भएर अब यो बाटो त छिटो बनियोस् भन्ने हामीलाई चाहिँ जस मेरो साहबले कदम चाल्नु भएको छ, राम्रो भइरहेछ।
ओहो हजुर हजुर। मेयर साहबले कदम चालिराख्नु भएको छ, बनाउँछु भनेर लागिराख्नु भएको छ।
बनाउँछु न भनेर त भन्नुभएको छ नि त यहाँ। सबैजना अब श्रमहरूलेबाट गर्छु भनेको छ, राम्रो भयो, हामी खुसी लागिरहेछ।
श्रमबाट बनाउने भन्ने कुरा छ, बनाउनु होला त?
बनाउँछ होला हौ। अब खै त यो ठेक राम्रै भएछ।
कस्तो बनिरहेछ तल हेर्नु भएको छ कि छैन?
म गएँ हेर्नुलाई, काम गर्नु नसके पनि हेर्नु गएँ,
हेर्न जानु। ए बन्छ भन्ने, श्रममा बन्छ भन्ने कतिको विश्वास लाग्यो त?
राम्रै छ, विश्वास लागेको छ मलाई। यति राम्रो मान्छे सरम पारेको त राम्रो बनिरहेछ। अनि गएँ त डुल्नलाई,
ए त्यहाँ पनि जानुभएको छ है?
घुम्नु गएँ,
ओहो, भनेपछि पछिल्लो समय तपाईँहरूले मेयर हर्क साम्पाङलाई जिताउनु भयो होइन?
राम्रो छ। ए हामी त हो त नि, हर्क साम्पाङलाई भयो, उपलाई पनि लगाइदिएको हामी।
ओ उपलाई
उपले पो अलिक, उप त पहिला त राम्रै थियो त, अहिले चाहिँ किन त्यस्तो भयो? त्यो देख्दाखेरि त साह्रै
किन अहिले चाहिँ पछिल्लो समय मन परेन
खै के भयो अब तपाईँहरू त्यो राजनीतिको कुरा के छ कसो छ है, हामी जान्दैनौँ,
है? थाहा छैन, केही छैन, दुवैजना मिलेर जानुपर्छ, हाम्रो विकास गरेर जानुपर्छ भन्ने हो होइन?
मिलेर जानुपर्छ। उप मेयर घर अन्त नि
हामी त सबैजना मिलेर जाउँ भन्ने पक्षको मान्छे होइन
हामी चाहिँ मिलेर नै जाओस् भन्ने नै छ नि।
कि कसो?
विकास होस् होइन, बाटोघाटो राम्रो होस् भन्ने हामीलाई पनि त्यही छ हामीलाई विचार।
हजुर हजुर।
अब बाटोघाटो सबैजना, यो त सबैजना हिँडिन्छ नि यो बाटो त होइन, राम्रो होस् भन्ने।
ए ओहो ओहो भन्ने।
ल त्यति नै ल।
हुन्छ, तपाईँको नाम?
म यही हो घर, मेरो चाँदनी प्रधान।
तपाईँको नाम? हस् हुन्छ, धेरै धेरै धन्यवाद। यहाँको स्थानीय हुनुहुन्छ दर्शक महानुभाव उहाँ, विशेष गरेर यति बेला हामीले उहाँसँग पनि ल यति बेला टिपरहरूले गिटी बालुवा ल्याउने कार्यमा यति बेला तीव्र गतिमा जुटिरहेको छ भोलिको लागि। आज यति नै हो, आज यति नै हो। ल आज मन्त्र लगाइसक्नु भएको छ? ए यो चाहिँ छेक्नको लागि प्रेम सर, यो सन्तोष सर, यो चाहिँ छेक्नको लागि। ए
तर आउँदैन होला, मैले अघि सुङ्नीमा पारुहाङलाई मैले पुगाएर फोन गरिसकेको छु कि हुन्छ म माथि माथि जान्छु भनेको छ।
ए ए ए ए ल ए ल ठिक छ ठिक छ। दर्शकवृन्द, यो चाहिँ विशेष गरेर चाहिँ राति पानी कहीँ कतै परिहाल्यो भनेदेखि यो पानी यो भित्र नछिरोस् भन्नको खातिर चाहिँ यति बेला उहाँहरूले यो तक्ती लगाउने काम, सरी यो प्लाई लगाउने काम यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल अब भने चाहिँ हामी बिदा हुँदैछौँ है त। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? ल यो बाटोमा यति बेला हामी छुवाउन सफल भएका छौँ। तपाईँको नाम भनिदिनु होला।
मेरो नाम त प्रकाश राई हो।
हजुर हजुर।
हजुर,
तपाईँ टेम्पो व्यवसायी पनि हुनुहुन्छ?
म टेम्पो कुदाउँछु अनि कन्ट्याक्टमा गाउँको फ्री टाइममा चाहिँ म आइहाल्छु यहाँ, कामहरू यसो अलिअलि गर्छु।
हो हो हो, त्यही त। तपाईँ टेम्पो व्यवसायी पनि हुनुहुन्छ।
हजुर,
अहिले यो फ्री टाइम हुने बित्तिकै हेर्नुहोस् त यहाँ आइहाल्छ। त फ्री टाइम होइन, बिहानैदेखि नै देखिरहेको छु तपाईँलाई होइन?
हजुर। शनिबार चाहिँ म बिहानदेखि नै आउँछु। शनिबारको चाहिँ यो टेम्पोहरू कुदाउँदिनँ, कन्ट्याक्टमा हिँड्दिनँ।
हजुर हजुर। कस्तो भने तपाईँको अब आफ्नो छ नि आफ्नो ड्युटीलाई पनि ठाउँमा राखेर चाहिँ नि धरानको विकास, यो त आखिर तपाईँको घर अगाडि पनि बनिराखेको छैन हो, सार्वजनिक सम्पत्ति त बनिराखेको छ होइन।
हजुर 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 हजुर
एउटा हुन्छ नि लगाव,
हजुर
शनिबार त यति कमाउँथ्यो उति कमाउँथ्यो भन्ने हुन्छ नि त होइन, तर त्यसलाई हापेर अरू बार पनि आउनुहुन्छ क्या।
हजुर।
यो भनिदिनु न, किन आउँछ, किन आउनुहुन्छ, के कुराले तपाईँलाई तान्छ?
म अरू यो किनभने होइन, यो अब धरानको विकासको लागि पनि भयो, आफ्नो स्वास्थ्यको लागि पनि भयो होइन। अब पसिना बगाउनु पर्छ, आफ्नो यो देशको लागि केही गरौँ कि भनेर यसो होइन, यो काम गर्न आउँछु म चाहिँ, पसिनाको बगाउनुको लागि पनि।
ओहो,
धेरैहरू हुन्छ नि होइन। अब त्यत्तिकै अब अटो त दिनभरि बसेर कुदाइन्छ होइन, फ्याट भइन्छ,
तर पैसा त कमिन्छ नि त फेरि,
कमिन्छ। अब त्यो कन्ट्याक्ट आयो भने म जान्छु। शनिबार चाहिँ म आएपछि जाँदिनँ, अरू बेला चाहिँ हजुर, अरू बेला चाहिँ पुऱ्याएर फेरि आइहाल्छु म, कन्ट्याक्टमा मात्रै हिँड्छु नि त।
दिनैभरि दिनुहुन्छ श्रम।
त्यो यताउता मान्छेहरू कुदेर।
के लाग्छ तपाईँलाई यहाँ श्रम गरेर जाँदाखेरि मैले के पाएँ के दिएँ भन्ने त्यो आत्मसन्तुष्टि त्यस्तो केही हुन्छ
सन्तुष्टि त मलाई धेरै हुन्छ नि अब होइन, यहाँ आएर काम पनि गर्ने, आफ्नो स्वास्थ्यको लागि पनि धेरै हुन्छ, अब भनेर साध्य पनि छैन।
है?
धेरै राम्रो हुन्छ,
यहाँदेखि घर फर्किँदै गर्दाखेरि केही आत्मसन्तुष्टि मिल्छ उसो भए?
मिल्छ, एकदम मिल्छ,
मैले केही गरेर आएँ भन्ने लाग्छ, केही दिएर आएँ भन्ने, कि अरू केही आशा राख्नु भएको छ कि?
एकदम लाग्छ लाग्छ लाग्छ। आशा मलाई केही छैन, आशा मलाई केही राखेको छुइनँ, बस आफ्नो शरीरको लागि पनि अनि यहाँ आएर केही सघाउँ कामको लागि पनि म चाहिँ त्यही आशा चाहिँ मेरो केही छैन।
आशा केही छैन,
हजुर, निस्वार्थको रूपमा आएर सघाउँछु,
लिउँ भन्ने छैन, दिउँ भन्ने छ।
दिउँ भन्ने मात्र छ मेरो चाहिँ, लिउँ छैन।
तर कतिपय त हामी त लिउँ भन्ने हुन्छ नि त, दिउँ भन्दा पनि हाम्रो समाजै त्यस्तो छ क्या।
हजुर, त्यस्तो समाज चाहिँ अब
तपाईँ कुनै जनप्रतिनिधिहरू निर्वाचित हुन्छ, मैले यति कमाउँछु उति कमाउँछु भनेर लागेको छ, जनतालाई यति सेवा दिन्छु भनेर चाहिँ कमाइ मात्रै हुन्छ क्या त।
हजुर त्यही त नि, म चाहिँ अब जे होस् म चाहिँ दिउँ चाहिँ मेरो श्रमदान दिउँ होइन, हल्का हल्का फुर्सद निकालेर श्रमदान दिउँ।
हजुर
अनि अब हुन्छ नि धेरै कुरा, आफ्नो स्वास्थ्यको लागि पनि माइन्ड पनि फ्रेस हुन्छ, सबै कुरा हुन्छ, त्यही भएर म चाहिँ आउँछु।
हुन्छ, अवश्य अवश्य।
हजुर।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? यति राम्रो पुण्य काममा जोडिराख्नु भएको छ
अब जनतालाई त के भन्नु र, अब उहाँ बाहिर बाहिर बसेर के कुराहरू त काट्छ नै होइन, तर यो ठाउँमा आइसकेपछि के रहेछ वास्तविकता, काम के रहेछ अनि कसको लागि रहेछ भनेर सबै कुरा थाहा हुन्छ नि होइन। स्वास्थ्यको लागि पनि भयो, आउनु पऱ्यो यहाँ आएर चाहिँ।
भनेपछि यहीँ आउनु पर्यो, यो अभियानलाई बुझ्नको लागि भने चाहिँ यहीँ नै आउनु पर्यो।
यहाँ आएर एकचोटि मात्र श्रमदान गर्यो भने भयो,
बाहिरबाट हेर्नु र यहीँ आएर श्रममा अभियानमा जोडिएपछि त्यो मान्छेको मनतन नै फरक हुन्छ,
मन एकदम
चेन्ज हुन्छ है।
चेन्ज हुन्छ।
ए
म पनि पहिला कोका वानदेखि गएको थिएँ, एकचोटि गएदेखि मलाई त अब होइन श्रमदान जाउँ जाउँ र एकदम होइन देशको लागि पनि आफ्नो शरीरको लागि पनि फिटनेसको लागि होइन त्यो हुन्छ एकदम।
हजुर, हो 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 है,
अब यो दिनभरि श्रम गऱ्यो होइन, पसिना बगायो, गएर घरमा नुहाएर सट्ट कस्तो दामी हुन्छ नि, जिउ पनि हलुका हुने।
हो हो। तपाईँलाई सम्झना छ उसो भएदेखि पहिलोचोटि जाँदा फेरि त्यसले मलाई तान्यो भनेको, त्यो अभियानले मलाई तान्यो भन्ने कुरा
हजुर, तानो एकदम एकदम, हजुर एकदम,
है। ल धेरै धेरै धन्यवाद, साह्रै राम्रो कुरा गरिदिनु भयो छोटो समयमा होइन।
हस्, एकदम निस्वार्थको रूपमा मैले चाहिँ आएर आफ्नो मर्जीले आएर गरेको छु।
अरू
त्यो कसैले जा कसैले नजानेर हुँदैन, मैले जो पनि आउँदाखेरि आफ्नो निस्वार्थको रूपमा आउनु पर्यो, काम गर्नु पर्यो होइन।
हजुर हजुर, तैँले यति गर उति गर भन्ने पनि हुन्छ कि यहाँ हुँदैन त्यस्तो?
हुँदैन यो गर्नै पर्छ भन्ने पनि छैन होइन, आफ्नो मनले गर्ने हो, आफ्नो मनले आफ्नो श्रम दिने हो, त्यस्तो हो।
छैन,
यहाँ कसैको करकापले होइन, हजुर जबरजस्ती छैन
त्यो छ है। यहाँ करकाप जबरजस्ती छैन, तैँले यही गर यति नै गर भन्ने छैन त्यो है।
छैन छैन। अब म यहाँ होइन, अब शनिबार त म दिनभरि नै गर्छु, अरू बेला म अटो कुदाउँछु नि त।
बडो गजबको रहेछ उसो भए यो श्रमदान त।
अब गर्दै गर्दाखेरि पनि म एक टिप मान्छे पुऱ्याएर आएर पनि आइहाल्छु यहाँनिर गर्नलाई।
कुदाउनु पनि आफ्नो आफू पनि बाँच्नु पऱ्यो नि त होइन,
बाँच्नु पऱ्यो होइन, साथसाथै अब यो धरानको विकासको लागि पनि हामी लागि पर्नु पऱ्यो होइन।
जुट्नु पनि पर्यो।
अनि जस्तै आफ्नो फिटनेस स्वास्थ्यको लागि पनि पसिना बगाउनु पऱ्यो, त्यही भन्न चाहन्छु।
हजुर हुन्छ, धेरै धेरै धन्यवाद। हस् ल, यति बेला यहाँ हाम्रो के अरे प्रेम सर तलमाथि तलमाथि गर्दै हुनुहुन्छ।
हस्।
प्रेम सर तलमाथि गर्दै हुनुहुन्छ, यसको मतलब चाहिँ यहाँनिर अब बिट मार्दै हुनुहुन्छ आजको दिनलाई। माथि हावा पनि चलिरहेको छ, पानी पानी पर्ला जस्तो पनि छ। के हुन्छ अब हेरौँ, भरे रातितिर पानी परेर यहाँ केही कस्तो तलमाथि भएछ भने पनि त्यो अपडेट तपाईँहरूको माझमा दिनेछु है त। हाम्रो खगेन सर र बिहानैदेखि उहाँहरू चाहिँ भित्र खाल्डोभित्र हुनुहुन्थ्यो। होइन, के को लागि फेरि यो ढुङ्गा?
पानी चाहिँ परेर झ्याप्पै उता नजाओस् भनेर चाहिँ यहाँ यसरी लाइनै।
प्रेम सर अब के बिट मार्नु भएको यो आजको लागि चाहिँ यो बिट मार्नुभयो?
हजुर आज हजुर अलिक ओह्रो ओह्रो है,
यो चाहिँ खास चाहिँ भरे पानी आउला कि भनेर छेक्नको रोक्नको लागि। ए ल नजाओस्, ओ ल व्यस्त हुनुहुन्छ, ठिक छ ठिक छ, केही छैन।
हत्तै नागेर नजाओस् भनेर नि हामी अलिकति।
ल है साथीहरू, यस्तो छ है सत्यजी,
नमस्कार।
कस्तो बनिराखेको छ यसो तपाईँको एनालाइज कस्तो छ?
ए यो त अब हाम्रो प्रेमजी खगेनजी उहाँ त दक्षिणकै कोरियामा पनि यस्तै जस निकै सिप भएको मान्छेहरू रहेछ उहाँहरू, त्यो भएर खतरा काम हुँदैछ।
ओ ओहो, खतरा है,
र लगभग आज त मलाई लाग्छ आधीभन्दा पनि बढी यहाँसम्म पुग्दा चाहिँ आधीभन्दा ज्यादा छ, किनभने त्यो माथि
लगभग आधैभन्दा ज्यादा छ नि यो त। अब त माथि त नजिकै छ नि त।
पनि धेरै काम गरिसकेको छ पहिले नै।
हजुर,
र मलाई लाग्छ अब यही रफ्तारमा हिँड्यो भने
नभए नि एक हप्तामा बनिन्छ।
भोलि र पर्सि अब सोमबार दुई दिन चाहिँ खतरै श्रमदान हुन्छ।
हजुर,
लगभग अब एक हप्तामा त सकिने रहेछ,
सकिन्छ है। ओहो, भनेपछि कतिको गर्न सक्यौँ भन्ने लाग्छ तपाईँलाई?
ठिक छ, यस खुसी लागेको छ मलाई त। अब यस्तो यो त नगरले पनि यसपालि जस्तो अब बजेटको अभावले यो झन्डै पोस्टपोन भएको प्रोजेक्ट हो नि त।
ओ
जस्तो अब पैसा नभएर अब लगभग 1 करोडभन्दा बढी चाहिने रहेछ।
हजुर,
अब 1 करोड 20-30 लाख चाहिँ भनेपछि करोडभन्दा बढी पैसा छुटाउनु पर्ने, कहाँबाट छुटाउनु भन्यो।
हो
अनि त्यही भएर अब अलिअलि विवाद पनि भयो, तर अहिले सबै कुरा मिलेपछि लगभग 30-35 लाखमा सकिने भएपछि सबैले मिलेर काम गर्दैछ र डेली श्रमदान भइरहेछ। अब जस्तो आज धेरै मास नआए पनि 25-30 जना अघि नै पनि धेरैजना मैले देखिरहेको थिएँ। म पनि अघि दिउँसो चाहिँ आएर फेरि गएर म फेरि आएको छु अहिले। त्यसो भन्दा चाहिँ जतिजनाले भ्याएको छ त्यो पनि राम्रै हो।
हो हो
र यसरी सबैले सहकार्य गरेर अब यहाँको टोलवासी स्थानीयको त फेरि यति धेरै साथ सपोर्ट छ, उहाँहरूलाई त म धन्यवाद दिन चाहन्छु। जुन प्रकारले उहाँले यहाँको स्थानीयहरूले निस्केर श्रम पनि गरिराख्नु भएको छ, साथ सहयोग गरिराख्नु भएको छ र सबैलाई जोड्नुको लागि म आज आह्वान गर्छु। अब केही यस्तो विवाद सिवाद लडाइँ भन्दा पनि मिलेर काम गऱ्यो भने चाहिँ सकभर अब भन्छ भत्काउनु सजिलो, जोड्नु के निर्माण गर्नु सजिलो के गाह्रो छ क्या। तर निर्माण चाहिँ मलाई लाग्यो भत्काउनु त अब ड्याङ्की डुङ्गी एकछिनमा भत्किन्छ, तर भत्काउने भन्दा पनि समाज होस् कि विकासको कार्य होस्, भत्काउने भन्दा हामी जोड्नुमा बनाउनेमातिर लागु चाहिँ।
हो, पक्कै पनि पक्कै पनि पक्कै पनि यो एकदमै मजबुत ड्रेन बनेको छ भनेर दाबी यति बेला यहाँका वडाध्यक्षज्यू पनि को छ होइन, बडो खुसी पनि मुद्रामा अघि देखियौँ हामीले।
हो, किनभने जनताको लागि त उहाँहरू पनि अब जुन अब स्वतन्त्र अब श्रमदान फेरि यो एउटा के हो भने श्रमदान गर्नुको लागि स्वतन्त्र हुनुपर्छ भन्ने पनि छैन। जस्तो अब हाम्रो वडा सचिवहरू
तर विवेक राईज्यूले पहिला अध्यक्षज्यूले भन्नुहुन्थ्यो श्रमदानको नाममा गाडी कुदाउने हा हु गर्ने मात्रै भन्नुहुन्थ्यो नि, तर सायद आज यो कामले गर्दा उहाँले पनि महसुस गर्नुभयो होला।
हो भ्रम यस्तो हो कि यो कति कुरा कस्तो हुनेछ भने जबसम्म भित्र छिर्दैन नि मान्छेले बुझ्दैन क्या यस्तो कुराहरू।
हो हो हो
मैले भन्छ नि जबसम्म त्यो हो नि फिल्डमा आएपछि हामी जतिसुकै पढाइमा पनि हामी पहिले पढ्दा पनि जतिसुकै हाम्रो प्र्याक्टिकल नलेज किन राखेको हुन्छ, थेसिसहरू प्र्याक्टिकल नलेजहरू, किनभने जति थ्योरी पढे पनि जबसम्म प्र्याक्टिकली गर्दैन हामी गाह्रो हुन्छ क्या। त्यस्तै खालको अब यो पनि तपाईँको अब यहाँ जति बाहिरबाट देखे पनि त्यस्तो हुँदैन। यहाँ फिल्डमा छिरेपछि काम गरेपछि चाहिँ सबैको साथ सहयोगले अब जस्तो जहाँ हामीले सक्छौँ त्यहाँ आफै खन्छौँ, नत्र जेसिबी प्रयोग गरेर र सामग्री मात्रै गरेर पनि श्रमदान हुन्छ र पक्कै पनि श्रमदान मार्फत पनि सकिने रहेछ भन्ने र गुणस्तरीय त्यो पनि अब जसरी सुरुमा वडा सचिवलाई कतै कतै कन्फ्युजन थियो होइन, श्रमदानले मात्रै त कहाँ सक्छ त यो हुँदैन भन्ने उहाँको थियो।
हो,
तर त्यो अब मलाई लाग्छ त्यो उहाँले अहिले चाहिँ रियलाइज गर्नुभएको छ कि त्यो चाहिँ हुँदैन, पक्कै पनि अहिले चाहिँ उहाँले फुल सपोर्ट गर्नुभएको छ। किनभने
जसरी श्रमदानमा आउँदा श्रमदानको महत्त्व श्रमदातालाई थाहा हुँदैन नि होइन, बाहिरबाट हेर्नु र श्रमदानमै आएर श्रमदान गर्नुमा उहाँहरू फरक मत राख्नुहुन्छ क्या।
हो हो त्यही हो त्यही हो
त्यस्तै यो पनि उहाँले श्रमदानको नाममा मात्रै यताउता हाहो गरिराखेको, गाडी रोक्नेदेखि लिएर हरेक कुरा पनि भन्नुभयो होइन। तर उहाँले जब उहाँकै वार्डमा परिसकेपछि, श्रमदाताले गरिसकेपछि सायद उहाँले गर्ने रहेछ भन्ने एउटा महसुस पक्कै पनि गर्नुभयो होला।
त्यो त हामीले हो, त्यही हो, त्यही हो। किनभने कति मान्छेलाई लाग्छ कि ए यो जस्तो नाचगान गर्छ होइन, कति ऊ गर्छ, त्यो भनेको त क्षणिक हो। जस्तो 3-4 घन्टा 2-3 घन्टा काम गऱ्यो भने 5-10 मिनटमा त त्यो एकछिन ब्रेक रमाइलोको लागि, त्यो मनोरञ्जनको लागि, मान्छेलाई मोटिभेट गर्नुको लागि यो पनि हो। त्यो कुरा हाम्रो सबै त्यो भनेको एउटा सबैको मिलाएको क्या हामीले। जस्तो अब दिनभरि कन्टिन्युस काम गर्दा अब जस्तो मैले भन्छु, जस्तो यहाँ मलाई ठेकाबाट काम गऱ्यो होइन, ठेका टेन्डरबाट काम गऱ्यो, त्यसमा ठेका टेन्डरको काम तपाईँले जहाँसुकै हेर्नुहोस्, यहाँ अब तपाईँले म नागरिकसँग के भन्नुहुन्छ, तपाईँ जहाँसुकै जानुहोस्, ठेका टेन्डरको काममा के हुन्छ भने त्यहाँ 4-5 जनाले काम गर्छ, बिचराहरू थाकेपछि के गर्छ, रेस्ट गर्छ। अब त्यहाँ जेसिबीहरूलाई पनि थन्काउँछ, रेस्ट गर्छ, लन्च ब्रेक लिन्छ, के के हुन्छ। तर यहाँ श्रमदानमा चाहिँ त्यही ब्रेक टाइममा युटिलाइज गरेर त्यहाँ चाहिँ नाचगान हुन्छ, तर काम चाहिँ रोकिँदैन। केही सीमित मान्छे नाचगान गर्छ, फेरि त्यो रोटेसन गर्दै रोटेसन गर्दै काम हुन्छ।
बाँकीले काम गरिराख्यो।
भनेपछि त्यो सबै मान्छेले के लाग्छ भने ए यिनीहरूले चाहिँ काम गर्दैन, हल्ला के नाचगान गर्ने, रमाइलो गर्ने, खाने पिने, पिकनिक गर्ने, त्यो होइन। तपाईँ साँच्चीकै अहिले जसरी वडा नम्बर 10 का अध्यक्षज्यूले बुझ्नु भएको छ, उहाँले यहाँ श्रमदानमा छिरेपछि यहाँ आएपछि बुझ्नुहुन्छ, त्यस्तै सबैले बुझ्नुहुन्छ कि यो सबै भनेको यो श्रमदान मार्फत यति धेरै पावर छ, मासको यति धेरै पावर हुन्छ कि हामीले 2-3 महिनामा लाग्ने काम त 3-4 दिनमा सकिन्छ, मजाले सकिन्छ। किनभने यति धेरै मासको पावर हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, मसिन हामीले दुई दुईवटा चलाइरहेछ अहिले। भनेपछि कति धेरै माल मिटर एक दिनमै हामीले कति धेरै युज गर्छ, बनाउँछ। भनेपछि त्यसले चाहिँ के बुझिन्छ भने एकदम जति धेरै श्रमदान, जति धेरै श्रमदाता, त्यति छिटो काम सकिने र टाइम हो नि त, टाइम हो। जस्तो अब बर्खाको समयमा यो अब जति छिटो बनायो हामीले राम्रो, अस्ति नै विवाद भएको बेला नि बनिसक्थ्यो त, अहिले त झन् राम्रो हुन्थ्यो, तर पनि अहिले पनि केही छैन, अहिले पनि निकै राम्रो बनेछ। र मलाई लाग्छ आउने टाइममा चाहिँ यसरी विकास सबै वार्डमा चाहिँ सबै वडा सचिवहरूले साथ दियो भने एउटा थोरै बजेटले एउटा ठाउँ ड्रेन बन्थ्यो भने अब त्यो ठाउँमा 4-5 कम्तीमा 5 ठाउँ चाहिँ ड्रेन बनोस् के, यति धेरै श्रमदान होस्, त्यो चाहना छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट बिदा हुँदैछौँ। भोलि फेरि आउनेछौँ, भोलि आएर यहाँको अपडेट तुरुन्तै अपडेट दिने नै छौँ। अहिले भने म दिपेश याम्फुले बिदा हुन चाहन्छु। सबैजना सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, मेरो आवाज मिडियालाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिले भने छुट्याउँ त।